ठ्याक्कै 5 वर्ष अघिको कुरा हो। हामी नयाँ बानेश्वरको त्यही बर्गर हाउसमा बसिरहेका थियौँ। भिडभाड, हल्लाखल्ला र अलि अस्तव्यस्त। उनलाई सधैँ यस्तै माहौल मन पर्थ्यो। हामीले भेट्दा प्राय मेन्यु हेर्ने जिम्मा उसैको हुन्थ्यो। उनले सिद्ध्याउनै नसक्ने गरी धेरै खानेकुरा अर्डर गरेकी थिइन् र यो उनले जानाजानी नै गरेकी थिइन्। उनले मुस्कुराउँदै भनेकी थिइन्, आज त हाम्रो एनिभर्सरी हो, आज कुनै रुल्स चल्दैन है। खाना खानु अघि उनले टेबलको फोटो खिचिन्, बर्गर, फ्राइज र कोल्ड ड्रिङ्क्सहरू। उनले जिस्काउँदै मलाई भनेकी थिइन्, यति सिरियस नहौ न, यो कुनै अफिसको मिटिङ होइन नि। म हाँसेँ। उनी झन् ठुलो स्वरले हाँसिन्। हामीले काम र भविष्यका साना साना कुराहरू गऱ्यौँ र छुट्टिने बेलामा मैले उसलाई घडी उपहार दिएँ। जाने बेला उनले त्यही घडी हेर्दै सुस्तरी भनेकी थिइन्, यो दिनलाई सधैँ सम्झिराख है। मैले केही नसोचे हुन्छ भनेर टाउको हल्लाएँ। मलाई के थाहा, समय बित्दै जाँदा गरिएका बाचाहरू यसरी फिक्का हुँदै जानेछन् र सम्झनाहरू बोझ बन्नेछन् भनेर। आज म फेरि त्यही बर्गर हाउसको अगाडिबाट घर फर्किएँ। ठाउँ उही थियो, बत्तीहरू उस्तै थिए, तर भित्रका अनुहारहरू फरक थिए। म भित्र छिर्ने हिम्मत गर्न सकिनँ। सडकको अर्को छेउमा उभिएर धेरै बेरसम्म म त्यही टेबललाई हेरिरहेँ जहाँ कुनै बेला हामी बस्थ्यौँ। भित्र कसैले ठ्याक्कै उनी हाँसे जस्तै गरी हाँसिरहेको थियो। कसैले खाना खानु अघि खुसी हुँदै फोटो खिचिरहेको थियो। ठिक त्यही पल मलाई महसुस भयो, आज त हाम्रो एनिभर्सरी रहेछ। 5 वर्षपछिको त्यही विशेष दिन। घर पुग्दा मनमा एउटा अनौठो र नमिठो भारीपन थियो। झोला भुइँमा राखेर जुत्ता फुकाल्दै गर्दा म धेरै बेरसम्म शून्यमा टोलाइरहेँ। मेरो घरलाई त आज कुन दिन हो भन्ने पनि पत्तै थिएन। ओछ्यानमा बसेर मैले फेरि एकपटक मोबाइलमा मिति हेरेँ। कतै म झुकिएको त छैन, तर मिति उही थियो, 5 वर्ष अघि। उनले विश्वास गर्थिन् कि यस्ता साना साना खुसीहरूले नै ठुला सम्बन्धहरूलाई बचाएर राख्छन्। मैले नचाहेरै मोबाइल निकालेँ। उनको नाम अझै पनि मेरो कन्ट्याक्ट लिस्टमा सुरक्षित थियो। मैले कहिले त्यो नाम मेटिनँ। उनलाई म्यासेज पठाउनका लागि होइन, बरु त्यो नाम मेट्नु भनेको मैले सबै कुरा बिर्सिसकेँ भनेर झुटो आत्मसमर्पण गर्नु जस्तै लाग्थ्यो। मैले हाम्रा पुरानो च्याट बक्स खोलेँ। अन्तिम म्यासेज अझै उही थियो। मेरो तर्फबाट मलाई अलि समय चाहिन्छ, अहिले सबै कुरा भद्रगोल छ। अनि उनको तर्फबाट एउटै प्रश्न, कति समय? मैले कहिले त्यो समयको जवाफ दिन सकिनँ। मोबाइल लक गरेर छेउमा राखेँ। बाहिर सहर आफ्नै तालमा दौडिरहेको थियो। ट्राफिकको आवाज, मान्छेहरूको चहलपहल, सायद आज कतै कोही उत्सव मनाइरहेका थिए। तर मेरो लागि भने यो केवल एउटा धमिलो यादको रात थियो। 5 वर्ष अघि हामी बानेश्वरको बर्गर हाउसमा यो विश्वासमा थियौँ कि समय हामी सँगै रहनेछ। तर आज मसँग त्यो टेबलको एउटा धुमिल याद र त्यसपछिको त्यो अन्तिम सन्नाटा बाहेक अरू केही बाँकी थिएन। म टोलाउँदै पुराना दिनहरू सम्झिँदै ओछ्यानमा पल्टिएँ। हाम्रो भेट कुनै भाग्यको खेल थिएन। बस ढिलो हुनु नै हाम्रो भेटको बहाना बन्यो। त्यो एउटा यस्तो साँझ थियो जहाँ आकाश आफै दोधारमा परे झैँ देखिन्थ्यो। बादल त लागेको थियो, तर पानी परिरहेको थिएन। बस स्टपमा मान्छेहरूको बाक्लो भिड थियो, जो एक अर्काको वास्ता नगरे झैँ गरी नजिकै उभिएका थिए। उनी भने भिडभन्दा अलि छुट्टै उभिएकी थिइन्। एक्लै होइन, तर अलि भिन्नै। कानमा एउटा मात्रै इयरफोन थियो र अर्को इयरफोन झुन्डिरहेको थियो। उनले आफ्नो झोला छातीतिर यसरी अँगालेकी थिइन् मानौ त्यो उनको बानी नै थियो। उनी बारम्बार सडक हेर्थिन्, फेरि मोबाइल हेर्थिन् र फेरि सडकतिरै आँखा डुलाउँथिन्। त्यो दिन म आफै पनि अलिक झर्को मानिरहेको थिएँ। सायद त्यही भएर होला मैले उनलाई सोधिहालेँ, के यो बस सधैँ यस्तै ढिलो हुन्छ? उनले मलाई तुरुन्त हेरिनन्, मात्र अलिकति मुस्कुराउँदै भनिन्, जब तपाईँ ढिलो भइसक्नुहुन्छ र ढिलो नभएको नाटक गर्नुहुन्छ नि, तब मात्र यस्तो हुन्छ। उनको जवाफले मलाई नचाहेर पनि हँसायो। मैले भने, लौ भनेपछि आज त मेरो परीक्षा रहेछ। त्यसपछि उनले मलाई एक नजर हेरिन्। त्यो हेराइमा कौतूहलता त थियो, तर एक किसिमको सावधानी पनि। उनले सुस्तरी भनिन्, यो त सधैँ यस्तै हो। 10 मिनटपछि बस आयो। हामी केही नबोली बसभित्र छिर्यौँ। बसमा खुट्टा राख्ने ठाउँसम्म थिएन। म एउटा फलामको डन्डी समातेर उभिएँ। ऊ ठ्याक्कै मेरो सामुन्ने थिइन्। अचानक बसले एउटा ठुलो धक्का दियो र उनको सन्तुलन बिग्रियो। मैले सोच्दै नसोची उनको कुइनोमा समातेर उनलाई सम्हालेँ। सरी है, मैले भने। उनले अलिकति रोकिएर it's okay भनिन्। त्यो हाम्रो पहिलो कुराकानी थियो जुन हामीले कहिल्यै प्लान गरेका थिएनौँ। त्यसपछि त हाम्रो भेट एउटा रुटिन जस्तै भयो। उही बस, उही समय र दिनभरिको कामले थाकेका उस्तै अनुहारहरू। एक साँझ उनले आफ्नो इयरफोन निकाल्दै भनिन्, तिमी अन्नेसेसरी क्वेसनहरू धेरै सोध्छौ। मैले हाँस्दै जवाफ दिएँ, तिमी पनि त एन्सर दिइरहन्छौ नि। कुराकानी अघि बढ्दै गयो। हामी एउटै स्टपमा झर्न थाल्यौँ। बसको यात्रा बिस्तारै चिया पसलको कुराकानीमा बदलियो। उनी मलाई यस्ता प्रश्नहरू सोध्थिन् जसले मलाई सोच्न बाध्य बनाउँथ्यो। तिमीलाई के कुराको डर लाग्छ?
तिमी कुन कुरा सोच्न चाहँदैनौ? तिम्रा लागि पुग्यो भन्नुको अर्थ के हो? एकसाथ चियाको कप हातमा लिएर सडकको पेटीमा बसिरहँदा उनले सोधिन्, अबको 5 वर्षमा तिमी आफूलाई कहाँ देख्छौ? मैले काँध खुम्च्याउँदै भने, अहिलेको भन्दा अलि राम्रो ठाउँमा। तर यसपालि उनी मुस्कुराइनन्। उनले गम्भीर हुँदै भनिन्, राम्रो हुनु कुनै ठाउँ होइन, यो त एउटा डिसिजन हो। मैले प्रतिवाद त गरिनँ, तर उनको कुराको गहिराई पनि बुझिनँ। त्यो रात घर फर्कँदा मलाई एउटा कुराले भित्रैदेखि तर्सायो। मलाई अब बसको यात्राभन्दा पनि उनको पर्खाइ प्यारो लाग्न थालेको थियो। केही कुराहरू सहज त हुँदै थिए, तर ती कुराहरूले अब मसँग एउटा स्पष्टता मागिरहेका थिए। यस्तो स्पष्टता जुन दिन सक्छु भन्नेमा म आफै ढुक्क थिइनँ। हाम्रो सम्बन्ध कहिले र कसरी सुरु भयो हामी दुवैलाई थाहा भएन। बिस्तारै बसमा उसले मेरो लागि ठाउँ राख्न थाली। उसले कहिल्यै यहाँ बस भनेर त भनिन, तर म नआउन्जेल अरू कसैलाई त्यहाँ बस्न पनि दिइनँ। म पनि साँझमा अलि छिटो हिँड्न थालेँ। कतै ढिलो भएर उसलाई छुटाउने त होइन भन्ने डर मनमा पलाउन थालेको थियो। हामी दिनभरि मोबाइलमा म्यासेजहरू पठाएर मात्रै बस्दैनथ्यौँ। भन्नुपर्ने कुराहरू हुँदा मात्रै बोल्थ्यौँ र कहिलेकाहीँ केही नहुँदा पनि बोलिदिन्थ्यौँ। उसले मलाई बाटोमा देखिने अनौठो कुराका फोटोहरू पठाउँथिन्। कहिले कतै घरमा परेको घामको झुल्को, कहिले कतै झुन्डिएको अनौठो साइनबोर्ड, त कहिले गल्लीको कुनाको आधा डढेको मोमो पसल। म पनि उत्ताउला जोकहरू सुनाउँथेँ, जुन खासै हँसाउने खालका हुँदैनथे, तर उनी तै पनि मुस्कुराउँथिन्। एक साँझ हामी हिँडिरहेका थियौँ। उसले अचानक आफ्नो कानको एउटा इयरफोन निकालेर मलाई दिइन्। केही नभनी, एकदमै स्वाभाविक रूपमा उसले भनिन्, यो गीतले मलाई केही कुराको पनि याद दिलाउँदैन। मलाई अचम्म लाग्यो, केही याद नआउने गीत पनि कसैलाई मनपर्छ र? उनले मुस्कुराउँदै भनिन्, हो, किनकि यसले मसँग केही कुराको पनि माग गर्दैन। हामी त्यसरी नै बिस्तारै कुनै हतार बिना नै धेरै बेरसम्म सँगै हिँड्यौँ। कहिलेकाहीँ हाम्रा हातहरू ठोकिन्थे, तर हामीमध्ये कसैले पनि त्यसको बारेमा केही बोलेनौँ। हामी बिदाका दिनहरू सँगै बिताउन थाल्यौँ। ती कुनै डेट जस्ता हुँदैनथे, मात्र एउटा सँगै बिताएको समय हुन्थ्यो। कहिले लाइब्रेरी, कहिले शान्त चिया पसल, त कहिले कता हो कता बिना गन्तव्यको हिँडाइ। उसलाई यस्ता ठाउँहरू मन पर्थ्यो जहाँ कुराकानी गर्नका लागि हल्लासँग जुधिरहनु पर्दैन थियो। उसले मलाई मैले आफूलाई चिन्नुभन्दा पहिले नै चिन्न थालिसकेकी थिइन्। एकपटक कफी चलाउँदै गर्दा उनले भनिन्, तिमी भविष्यका कुराहरू गर्न सधैँ किन टार्छौ? मैले काँध खुम्च्याउँदै भने, मलाई प्रेसर मन पर्दैन। उनले टाउको हल्लाउँदै भनिन्, मलाई चाहिँ अनसर्टेन भएको मन पर्दैन। हामी बीच कहिले झगडा भएन, मात्र हाम्रा आफ्ना सत्यहरू सँगै बसेका हुन्थे। मलाई उनको अनुशासन, उनको योजना र उनले चाहेको कुरा स्पष्ट भन्न सक्ने क्षमता साह्रै मन पर्थ्यो। उनले मेरो आशावादी स्वभावको प्रशंसा गर्थिन्। उनले भन्थिन्, तिमीलाई लाग्छ कि सबै कुरा आफै ठिक हुन्छ, म पनि त्यस्तै सोच्न सके हुन्थ्यो नि। तर मैले उनलाई भन्न सकिनँ कि मेरो त्यो आशा कहिलेकाहीँ समस्याहरूबाट उम्किने एउटा बहाना मात्रै थियो। हामी बाटो काट्दै थियौँ। मैले पहिलोपटक उसको हात समातेँ। गाडीहरूको चाप धेरै थियो। मैले केही नसोची उनको हात समातेर आफूतिर ताने। उनले हात झिक्न खोजिनन्, न त झन् कसिलो गरी समातिन्। बाटोको अर्को छेउमा नपुगुन्जेल उनको हात मेरो हातभित्रै थियो। त्यसपछि हात समात्नु हाम्रो लागि एउटा साधारण र स्वाभाविक कुरा बन्यो। एक रात उसको घर बाहिरको सिँढीमा बसिरहँदा उनले भनिन्, मलाई ठुला ठुला आश्वासनहरू चाहिँदैन, मलाई त मात्र निरन्तरता चाहिन्छ। मलाई यो थाहा हुनुपर्छ कि आज तिमीले जे महसुस गरिरहेका छौ, जिन्दगीमा अप्ठ्यारो पर्दा त्यो हराएर जाने त छैन। मैले टाउको हल्लाउँदै भने, म ट्राई गर्नेछु। उनले मुस्कुराइनन्, बरु बिस्तारै भनिन्, म तिमीलाई ट्राई गर भनेर भनिरहेकी छैन। म तिमीलाई यो कुरा मनदेखि नै भन भनेर रिक्वेस्ट गर्दैछु। म चाहन्थेँ कि म त्यो कुरा मनदेखि नै भनौँ, तर कता कता मनको एउटा कुनामा एउटा डर पलाउन थालिसकेको थियो। यस्तो डर जो चिच्याउँदैन थियो, मात्र सही समयको पर्खाइमा बसिरहेको थियो। किनकि उनलाई माया गर्नु गाह्रो थिएन, तर उनी जस्तो स्पष्ट र इमान्दार मान्छेको योग्य बनेर रहिरहनु मेरो लागि अलिक गरुङ्गो हुँदै गइरहेको थियो। मायाले त आफ्नो ठाउँ बनाइसकेको थियो, तर अब जिन्दगीले हामीलाई यस्ता प्रश्नहरू सोध्न थाल्दै थियो जसको जवाफ हामीमध्ये कसैसँग पनि थिएन। हाम्रा भेटहरूमा साना साना परिवर्तनहरू देखिन थाले। उनले पहिलेभन्दा धेरै पटक मोबाइल हेर्न थालिन्। उनको मुस्कानमा पहिलेको जस्तो निश्चिन्तता हराउँदै गयो र कुराकानीका बीचमा नचाहिँदो सन्नाटा छाउन थाल्यो। एकसाथ चिया पसलमा बसिरहँदा उनले चिनी घोलिसकेपछि पनि धेरै बेरसम्म चिया चलाइरहिन्। मैले सोधेँ, आज किन यति चुपचाप? उनले भनिन्, आमाले तिम्रो बारेमा सोध्नुभयो। आमाका प्रश्नहरू उही थिए जसको जवाफ मलाई पहिले नै थाहा थियो। ऊ के गर्छ, कहिले सेटल हुन्छ, भविष्यको लागि कतिको सिरियस छ? मैले एउटा बनावटी मुस्कानका साथ सोधेँ, अनि तिमीले के भन्यौ त? उनले मलाई गहिरो नजरले हेर्दै भनिन्, मैले भने ऊ ट्राई गर्दैछ। त्यो ट्राई भन्ने शब्दले मलाई कैयौँ दिनसम्म खेदिरह्यो। अफिसमा कामको चाङ थियो, तर प्रमोसनका बाचाहरू मात्र आश्वासनमा सीमित थिए। हरेक पटक काम बिग्रदा म आफैलाई सम्झाउँथेँ, यो त केही समयका लागि मात्रै हो, सबै कुरा छिट्टै ठिक हुनेछ। त्यो समय र छिट्टै भन्ने शब्दहरू बिस्तारै अर्थहीन हुन थालेका थिए। उनले मलाई कहिल्यै डाइरेक्ट प्रेसर दिइनन्, बरु निकै सावधानीपूर्वक प्रश्नहरू सोध्न थालिन्। के तिमीले काम बदल्ने सोचेका छौ? अबको एक वर्षमा तिमी आफूलाई कहाँ देख्छौ? तिमी आफ्नो जिन्दगी कस्तो भएको चाहन्छौ? म इमान्दार भनेर एउटै जवाफ दिन्थेँ, म सबै कुरा मिलाउनेछु, मलाई मात्र अलिकति समय चाहिन्छ। एक साँझ खाजा खाएर फर्किँदै गर्दा उनले अचानक रोकिँदै सोधिन्, यदि सबै कुरा सधैँ ठ्याक्कै यस्तै रहिरह्यो भने के तिमीलाई अझै पनि ठिक लाग्छ? मैले तुरुन्तै जवाफ दिन सकिनँ। उनले बिस्तारै थपिन्, मलाई डर लाग्छ, तिमीसँग होइन, पर्खाइको यो अनिश्चिततासँग। म उनलाई सम्झाउन चाहन्थेँ कि धैर्यता पनि मायाको एउटा हिस्सा हो, जिन्दगी सधैँ सिधा रेखामा चल्दैन। तर मैले केही भनिनँ, किनकि उनले मबाट कुनै दर्शन होइन, बरु एउटा दह्रो भरोसा खोजिरहेकी थिइन्, जुन मसँग पर्याप्त थिएन। घर पुगेपछि उनको मेसेज आयो, म तिमीसँग सबै कुरा मागिरहेकी छैन, म त मात्र एउटा ढुक्क हुने बाटो खोजिरहेकी छु। मैले त्यो मेसेजलाई धेरै बेरसम्म हेरिरहेँ। ढुक्क हुने बाटो? म आफ्नो बारेमा नै अनिश्चित हुँदा उनलाई कसरी निश्चितता दिन सक्थेँ? मैले लेखेँ, म बाचा गर्छु, म एकै ठाउँमा अडिएर बसेको छैन। तर उताबाट कुनै जवाफ आएन। त्यसपछिका दिनहरू अझ गह्रुङ्गो हुँदै गए। कुराकानीहरू नापतौल गरेर हुन थाले। हाँसोको बीचमा एउटा लामो रिक्तता छाउन थाल्यो। शब्दले भन्दा धेरै चोट त्यो सन्नाटाले पुर्याइरहेको थियो। म महसुस गर्न सक्थेँ, हाम्रो बीचमा एउटा दूरी बनिरहेको थियो। माया कम भएर होइन, बरु जिन्दगीले मागेका जवाफहरू दिन माया मात्रै पर्याप्त नभएर। जब जिन्दगीले कुनै एउटा बाटो रोज्न बाध्य पार्छ, तब के मायाले पर्खिरहन्छ या जीवित रहनका लागि टाढा जाने निर्णय गर्छ? यो प्रश्नले मलाई निन्द्रा पर्न दिइरहेको थिएन। त्यो दिन हाम्रो भेटिने कुनै प्लान थिएन, तर परिस्थिति यसरी बन्यो कि हामीले नभेटी सुखै पाएनौँ। उनको एउटा छोटो मेसेज आयो, आज अफिसपछि एकछिन भेट्न सकिन्छ? कुनै थप कुरा थिएन, न त कुनै इमोजी नै। मनमा एउटा चिसो पस्यो। बसमा उनी भएकै ठाउँतिर जाँदै गर्दा मेरो मुटुको ढुकढुकी बढिरहेको थियो। उनले आफ्नो घर नजिकैको एउटा सानो पार्कमा बोलाएकी थिइन्। त्यस्तो पार्क जहाँका बेन्चहरू पुराना थिए र केटाकेटीहरू आफ्नै धुनमा खेलिरहेका थिए। संसार आफ्नै गतिमा थियो। हाम्रो मनभित्र चलिरहेको आँधीको कसैलाई कुनै पत्तो थिएन। म पुग्दा उनी पहिले नै त्यहाँ थिइन्, एकदम शान्त भएर बसिरहेकी। उनले मलाई हेरेर एउटा फिक्का मुस्कान दिइन्, मानौ उनले त्यो भेटको लागि पहिले नै धेरै अभ्यास गरिसकेकी थिइन्। सुरुमा हामीले यत्तिकै काम र मौसमका कुरा गऱ्यौँ, तर अचानक उनी चुप लागिन् र निकै गम्भीर हुँदै भनिन्, मैले धेरै सोचेँ, म यो सम्बन्धलाई कुनै दिन घृणामा बदल्न चाहन्न। म चुपचाप सुनिरहेँ। मेरो मुटुको धड्कन पार्कमा खेलिरहेका बच्चाहरूको आवाजभन्दा चर्को सुनिन थालेको थियो। उनले अगाडि थपिन्, म चाहन्न कि कुनै दिन बिउजिँदा म तिमीलाई मेरो समय बर्बाद गरेकोमा दोष दिउँ। त्यो न तिम्रो लागि न्यायपूर्ण हुनेछ, न त मेरो लागि नै। मैले थुक निल्दै सोधेँ, भनेपछि तिमी अब यो सम्बन्ध अघि बढाउन चाहन्नौ? उनले तुरन्तै टाउको हल्लाउँदै भनिन्, त्यो त होइन, सबैभन्दा दुःख कुरा त के हो भने म अझै पनि तिमीलाई नै चाहन्छु, तर चाहनु मात्रै पर्याप्त रहेनछ। मलाई एउटा स्थायित्व चाहिन्छ। अहिले तिमीलाई माया गर्नु भनेको एउटै ठाउँमा अडिएर बस्नु जस्तो भएको छ। एउटै ठाउँमा अडिएर बस्नु? उनको यो शब्दले मलाई भित्रैसम्म घोच्यो। म प्रतिवाद गर्न चाहन्थेँ, म सम्झाउन चाहन्थेँ कि म हार मानिरहेको छैन, म त मात्र अलि ढिला भइरहेको छु। तर उनको आँखामा हेर्दा मैले बुझेँ, उनले मलाई बदल्न खोजिरहेकी थिएनन्। उनी त मात्र आफैलाई सोधिरहेकी थिइन् कि उनले अझै कति समय यसरी नै अनिश्चिततामा बिताउन सक्छिन्। उनले भनिन्, म तिमीलाई यस्तो मान्छे बन्न प्रेसर दिन चाहन्न जसको लागि तिमी अझै तयार छैनौ, र म आफूलाई खुम्चाएर मात्रै बाँच्न पनि चाहन्न। म केही बोल्न सकिनँ, मात्र बिस्तारै टाउको हल्लाएँ। उनले मलाई एउटा लामो र शान्त अँगालो मारिन्। त्यो अँगालोमा कुनै भविष्यको वाचा थिएन, मात्र दुईजना मान्छेहरू थिए जो अझै पनि एकअर्कालाई उत्तिकै माया गर्थे, तर सँगै अघि बढ्न सक्ने अवस्थामा थिएनन्। उनले सुस्तरी भनिन्, I'm sorry. मैले पनि I'm sorry भन्नु बाहेक अरू केही गर्न सकिनँ। उनले मलाई छाडिन्, पछाडि फर्किन् र भिडमा हराइन्। म त्यही पुरानो बेन्चमा बसिरहेँ, उनलाई टाढा जाँदै गरेको हेरेर। न मलाई रिस उठेको थियो, न त उनले मलाई धोका दिएको महसुस नै भएको थियो। मात्र एउटा शून्यता थियो। कहिलेकाहीँ माया टुट्नका लागि कुनै गल्ती हुनु पर्दैन, मात्र समय गलत भइदिए पुग्छ। जिन्दगीले पर्खन नमान्दा मायाले पनि हार्नुपर्ने रहेछ। तर एउटा कुराले मलाई अझै पनि सताइरहन्छ। के होला त यदि उनले चाहेको सबै कुरा मैले भोलि नै प्राप्त गरेँ भने? के उनको अनुपस्थितिमा पाएको सफलताको कुनै अर्थ रहला? ऊ गएपछि जिन्दगी नै रोकिन्छ होला जस्तो लागेको थियो, तर त्यस्तो भएन। सबैभन्दा अचम्मको कुरा त यही थियो, जिन्दगी चलिरह्यो। बिहान उही अलार्म बज्थ्यो, साँझ उस्तै थकाइ लाग्थ्यो। यो सहर कसैका लागि रोकिनेवाला थिएन। कसैको एउटा महत्त्वपूर्ण अध्याय सकियो भन्दैमा सहरले आफ्नो गति घटाउँदो रहेनछ। बरु म नै अझै छिटो दौडिन थालेँ, मानौ म छुटेको समयलाई पक्रिन खोजिरहेको थिएँ। मैले आफैलाई काममा यसरी डुबाएँ कि समय बितेको पत्तै भएन।
कुनै बदला लिन वा कसैलाई देखाउन होइन, मात्र आफूलाई व्यस्त राख्न। म मेहनत गरिरहेँ। बिस्तारै अवसरहरू आउन थाले। सुरुमा साना, पछि ठुला। प्रगति त भइरहेका थिए, तर यो यस्तो प्रगति थियो जुन मान्छेले भइसकेपछि मात्र देख्दा रहेछन्। म सहरको अर्कै कुरामा सरेँ, नयाँ बाटोहरू रोजेँ र एउटा नयाँ सन्नाटासँग बाँच्न सिकेँ। कहिलेकाहीँ बस कुर्दै गर्दा झुकेर म उनलाई नै खोज्न पुग्थेँ, तर फेरि सम्झन्थेँ, यो मेरो नयाँ जिन्दगी हो, यहाँ उनको कुनै ठाउँ छैन। मैले हाम्रा च्याट बक्सहरू कहिल्यै खोलिनँ। दुखाइ कम भएर होइन, बरु सकिएको एउटा पानालाई फेरि पल्टाएर म अल्झिन चाहन्नथेँ। साथीहरूले कहिलेकाहीँ कोही नयाँ आयो कि भनेर सोध्थे, तर म छैन भन्दै मुस्कुराउँथेँ। कति रातहरू त यस्ता थिए जहाँ म उनलाई म्यासेज पठाउन चाहन्थेँ र भन्न चाहन्थेँ, हेर, अहिले मसँग तिमीले खोजेको जस्तै स्थायित्व छ, म अब एउटै ठाउँमा अडिएको छैन। तर जब जब म उनको नाम टाइप गर्थेँ, एउटा प्रश्नले मलाई रोक्थ्यो, म यो उनलाई देखाउनका लागि गर्दैछु कि आफ्नै लागि? महिनाहरू वर्षमा बदलिए। अरू कसैको माध्यमबाट थाहा पाउँथे उनी ठिक थिइन्, उनको जीवन पनि उनले चाहे जस्तै व्यवस्थित थियो। त्यो सुन्दा म खुसी त हुन्थेँ, तर मनको कता हो कता एउटा मसिनो पीडा भने भइरहन्थ्यो। एक साँझ हुलाकबाट त्यही विवाहको निम्तो आयो। रातो कार्ड, सुनौलो बोर्डर, त्यही कार्ड जसले मेरो पुरानो घाउ फेरि बल्झाइदियो। म धेरै बेरसम्म त्यसलाई हेरिरहेँ। मलाई कुनै झट्का लागेन, न त मलाई पत्यार नलागेको नै हो। मात्र एउटा कुरा महसुस भयो, यो जिन्दगी कति अनौठो छ। जब प्रश्नहरूको कुनै अर्थ रहँदैन तब मात्र यसले जवाफहरू दिने गर्छ। त्यो रात मोबाइलमा एउटा अननोन नम्बरबाट फोन आयो। मेरो मुटुको धड्कन अचानक तेज भयो। एउटा म्यासेज पनि आयो, हेलो, म मीरा हुँ, मलाई थाहा छ निकै अबेर भयो। मैले आँखा चिम्लिएँ। म त्यो युवक थिइनँ जसलाई उनले 5 वर्ष अघि छोडेर गएकी थिइन्। म त अर्कै मान्छे बनिसकेको थिएँ। म अब रिसाएको थिइनँ, न त मलाई कुनै आश नै थियो। म त मात्र सुन्नका लागि तयार थिएँ। जब मैले फोन उठाएर हेलो भने, उताबाट उही स्वर सुनियो, केही हिचकिचाहट र केही गम्भीरताका साथ। उनले भनिन्, मैले फोन गर्नुपर्ने कि नपर्ने भन्नेमा म दोधारमा थिएँ, तर मलाई लाग्यो कि मैले तिमीलाई एउटा सत्य भन्नुपर्छ। मैले भित्तामा अडेस लाग्दै शान्त स्वरमा सोधेँ, के सत्य? के बेरको मौनतापछि उनले भनिन्, हाम्रो बारेमा केही कुरा छ जुन तिमीलाई थाहा छैन। जब सबै कुरा टुङ्गिएर उनी अर्कैको हुन लागेकी थिइन्, तब मात्र उनले त्यो सत्य किन खोल्न चाहिरहेकी थिइन्? कुन यस्तो रहस्य थियो जुन उनले यति धेरै वर्षसम्म लुकाएर राखिन्? हाम्रो भेट उनको विवाह हुनुभन्दा ठिक 2 दिन अघि भयो। सायद समयले हामी जस्ता मान्छेहरूलाई जिस्काउन खोजिरहेको थियो, जो कुनै बेला सबै कुरा आफ्नो नियन्त्रणमा छ भन्ने भ्रममा बाँचिरहेका हुन्थे। उनले हाम्रो पुरानो बस रुट नजिकैको एउटा सानो क्याफे रोजेकी थिइन्। एउटा यस्तो ठाउँ जहाँ हाम्रा कुनै यादहरू थिएनन्, तर त्यसको वरपरका सडकहरूमा हाम्रा कैयौँ पाइलाहरू भने कोरिएका थिए। म पुग्दा उनी पहिले नै त्यहाँ थिइन्। 5 वर्षपछि उनलाई देख्दा उनी पहिलेभन्दा अलि फरक लागेकी थिइन्, अलि शान्त, अलि दृढ। पहिलेको त्यो छटपटी र अन्यल उनको अनुहारमा कतै थिएन। हामी केही बेर अप्ठ्यारो मान्दै उभिरह्यौँ। अँगालो मार्ने कि दूरी बनाइराख्ने भन्ने दोधारका बीचमा हामीले मात्र एउटा मधुरो मुस्कान साट्यौँ र एकअर्काको सामुन्ने बस्यौँ। कस्तो छ तिमीलाई? उनले सोधिन्। ठिकै छ, काममा अलि व्यस्त छु, तिमीलाई नि? मैले जवाफ दिएँ। उनले टाउको हल्लाउँदै भनिन्, मेरो पनि उस्तै हो। केही बेर सन्नाटा छायो। उनले कफी चलाउँदै भनिन्, मैले फोन नगर्ने नै सोचेकी थिएँ। म पुराना कुराहरू फेरि गर्न चाहन्नथेँ, तर मलाई लाग्यो कि हाम्रो अन्त्य यसरी सन्नाटामा हुनु हुँदैन। मैले उनको कुरामा कुनै प्रतिवाद गरिनँ। उनले फेरि अगाडि थपिन्, पहिले मलाई लाग्थ्यो कि तिमीले मेरो वास्ता गर्दैनौ, तर अहिले म बुझ्दैछु तिमी त मात्र अलमलमा थियौ। मैले स्वीकारोक्तिमा टाउको हल्लाएँ। हो, म अल्मलिएको थिएँ। उनले एउटा खिन्न मुस्कानका साथ मलाई हेरिन् र भनिन्, अहिले तिमी अर्कै मान्छे जस्तो देखिन्छौ, अलि परिपक्व। हामी दुवैलाई थाहा थियो, यदि आजको यो म 5 वर्ष अघि भइदिएको भए सायद हाम्रो कथा अर्कै हुने थियो। उनले सुस्तरी भनिन्, म सधैँ के हुन्थ्यो होला भनेर सोच्ने गर्थेँ, तर एक दिन मैले सोच्न छाडिदिएँ। मैले पनि सहमतिमा भने, मैले पनि सोच्न छोडिदिएँ। उनलाई यो कुराले अलि ढुक्क बनाएको जस्तो देखिन्थ्यो। उनले भनिन्, म दुखी छैन, म चाहन्छु कि तिमीले यो कुरा बुझ। मैले भने, म तिमीलाई विश्वास गर्छु, तर मैले एउटा सानो सत्य पनि थपेँ। कहिलेकाहीँ मलाई लाग्छ हामी गलत समयमा भेटिएका थियौँ। उनले मधुरो स्वरमा हाँस्दै भनिन्, वा एउटा गलत अध्यायमा भेटिएको सही मान्छे थियौँ। कुराकानी सकिने लागेको थियो। उनले उठ्दै भनिन्, म चाहन्थेँ कि तिमीलाई यो कुरा थाहा होस्, मेरो जीवनमा तिम्रो महत्त्व सधैँ रहनेछ। उनले आफ्नो झोलाबाट विवाहको कार्ड निकालेर टेबलमा राखिन् र भनिन्, तिमी आएनौ भने पनि म रिसाउने छैन, तर म यो कार्ड आफैले तिमीलाई दिन चाहन्थेँ। मैले त्यो कार्ड हातमा लिएर भने, म आउनेछु। उनको अनुहारमा यसपालि कुनै पीडा थिएन, मात्र एउटा शान्ति थियो। उनी त्यहाँबाट निस्केर जाँदै गर्दा मैले महसुस गरेँ, मैले उनलाई फेरि गुमाउँदै थिइनँ, किनकि मैले त उनलाई धेरै अघि नै मनबाट बिदा गरिसकेको थिएँ र यो महसुसले मलाई भित्रैदेखि हलुका बनाइदियो। जब माया मर्दैन तर जिन्दगी अगाडि बढिसकेको हुन्छ, तब सम्बन्धको पूर्ण विराम कस्तो देखिँदो रहेछ? के यो नै हाम्रो अन्तिम भेट थियो या एउटा नयाँ र शान्त सम्बन्धको सुरुवात, यो त आउने समयले नै बताउला। विवाहको त्यो दिन एकदमै शान्त भएर आयो। आकाशमा कुनै नाटकीय परिवर्तन थिएन, न त संसारले नै कुनै सङ्केत दिएको थियो। मेरा लागि विशेष भए पनि अरूका लागि त्यो उही साधारण बिहानी थियो। म ऐना अगाडि धेरै बेरसम्म उभिएँ। आफ्नो सर्टको कलर मिलाउँदै गर्दा मलाई अचम्म लाग्यो, मेरा हातहरू अलिकति पनि कामिरहेका थिएनन्। कुनै बेला मैले यो दिन अर्कै कल्पना गरेको थिएँ। सोचेको थिएँ म उसको छेउमै हुनेछु, अलि हडबडाएको तर निकै आशावादी। तर जिन्दगीको त्यो अध्याय अब निकै पछाडि छुटिसकेको थियो। विवाह स्थलमा हाँसो र खुसीको माहौल थियो। मान्छेहरू आफ्नै धुनमा थिए, कोही फुल सजाउन व्यस्त, कोही कुराकानीमा मग्न। म सबैभन्दा पछाडिको कुर्सीमा गएर चुपचाप बसेँ। जब उनी भित्र पसिन्, कोठाको वातावरण नै बदलिएको जस्तो भयो। उनको सुन्दरताभन्दा पनि उनको अनुहारमा देखिएको त्यो अटल शान्तिले मेरो ध्यान तान्यो। उनी निकै निश्चिन्त देखिन्थिन्, मानौ उनले आफ्नो निर्णयसँग पूर्ण रूपमा सम्झौता गरिसकेकी छिन्। ठिक त्यही बेला हाम्रो नजर चुद्यो, मात्र एक पलका लागि। उनले मलाई हेरेर हल्का मुस्कुराइन्। मैले पनि टाउको हल्लाएर स्वीकृति दिएँ। त्यति नै थियो। मनमा कुनै पीडा भएन, कुनै पछुतो पनि लागेन, मात्र एउटा आत्मबोध भयो। जब विवाहका विधिहरू अघि बढ्दै थिए, मैले एउटा यस्तो कुरा महसुस गरेँ जुन पहिले कहिल्यै गरेको थिइनँ। म उनलाई गुमाएकोमा दुखी थिइनँ, बरु म त आफ्नो त्यो पुरानो मका लागि दुखी थिएँ जो समय छँदा नै तयार हुन सकेको थिएन। बिहेको कार्यक्रम सकिएपछि उनी म भए ठाउँमा आइन्। उनले बिस्तारै भनिन्, "Thanks for coming." मैले पनि मुस्कुराउँदै जवाफ दिएँ, "Thanks for inviting." उनी एकछिन अडिन् र भनिन्, "मलाई खुसी लाग्यो कि हाम्रो कुराकानी भयो। म चाहन्न थिएँ कि तिमीले मलाई बाध्यतामा परेर बिहे गरेको सोचोस्।" मैले भने, "मैले त्यस्तो सोचेको छैन।" उनले ढुक्क भए चाहिँ लामो सास फेरिन् र भनिन्, "हाम्रो माया साँचो थियो र त्यसको सधैँ आफ्नै महत्त्व रहनेछ।" उनी आफ्नो श्रीमानतिर फर्किन् र म उनलाई टाढा जाँदै गरेको हेरिरहेँ, यसपालि कुनै चाहना बोकेर होइन, मात्र सम्मानका साथ। त्यो रात घर फर्केपछि मैले त्यो निम्तो कार्डलाई टेबलमा राखेँ, त्यसलाई लुकाउनका लागि होइन, बरु त्यसलाई सही ठाउँमा राख्नका लागि, मेरो वर्तमानमा मेरो यादको एउटा पाटो बनाएर। मैले बल्ल दोषी समयको वास्तविक अर्थ बुझेँ। समय निर्दयी थिएन। उसले मबाट उसलाई खोसेको पनि होइन। समयले त मात्र म आफैलाई चिन्न खोजिरहँदा कुर्न नमानेको मात्र हो। हाम्रो हार माया कम भएर भएको थिएन। हामी त त्यसैले हारेका थियौँ किनकि हामी तयार हुनुभन्दा पहिले नै माया आइपुगेको थियो। कोही मान्छेहरू ढिला भेटिन्छन्, तर हामी भने अलि चाँडै नै भेटिएछौँ र त्यही समय जुन अन्यायपूर्ण थियो, जसलाई टार्न सकिँदैन थियो, हाम्रो कथाको मौन दोषी बन्यो। तर यो कथाले मलाई एउटा ठुलो पाठ सिकाएर गयो। कसैलाई पर्खनु भन्नु अघि आफू परिपक्व हुनुपर्ने रहेछ। कसैलाई बाचा दिनु अघि आफ्नो भविष्य तय गर्नुपर्ने रहेछ। माया भनेको भावनामा मात्र होइन, यो त समय, जिम्मेवारी र तयारीमा पनि रहेछ। मैले कोठाको बत्ती निभाएँ र ओछ्यानमा पल्टिएँ। मेरो मनमा एउटा दुर्लभ शान्ति थियो। म खुसी यस कारण थिइनँ कि उनी मेरी भइन्, बरु म खुसी यस कारण थिएँ कि मैले बल्ल बुझेँ उनी किन मेरो भएनन्। कथालाई यहाँसम्म सुनिसक्नुभयो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला।
Free audio post-production by Auphonic.com.